भन्छ केपी ओलीले भन्छ, टीएमसीले के भन्छ? केपी ओलीले भन्छ। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
उहाँ भनेको हाम्रो देशको अभिभावक हो। उहाँ देशलाई चाहिने एउटा अभिभावक सरह हो र हाम्रो यो क्षेत्रमा चाहिँ केपी ओलीज्यूले धेरै राम्रो कामहरू गरिदिनु भएको छ के।
यो विकास भन्ने कुरो पनि यस्तै हो, जति राम्रो गरे पनि राम्रो गर्नेको पछाडि खुट्टा तान्ने, विरोध गर्ने, लालछना गर्ने हरेक मान्छेहरू हुन्छन्। त्यस्तो विरोधले हामीलाई केही पनि हुनेवाला छैन र उहाँलाई पनि केही हुँदैन।
बुवा जस्तै मान्छौँ। बुवा मरेर जाँदा पनि त्यति माया लाग्दैन थियो, केपी ओलीको गाली सुन्दाखेरि त्यति माया लाग्छ।
नयाँ आउनुपर्छ भन्दै गर्दाखेरि पुरानालाई लत्याएर नयाँ आउनुपर्छ भन्ने पनि होइन, लत्याउने होइन, बिस्तारै नयाँको पनि पालो आउँछ। राम्रोलाई भोट दिनुपर्छ। म चाहिँ के भन्न चाहन्छु भने राम्रो भन्दैमा राम्रो, ह्यान्डसम, चिल्लो।
एमाले मासु भात खान्छ, एमाले मासु भात खान्छन्, एमाले मासु भात पनि खान्छन्, श्रम गर्छन्, कर्म गर्छन्, अनि आफू मासु भात खान रमाउँछन्, अर्काको मासु भात खानु परेको छैन।
झापाको भक्का, केपी ओलीको भोट पक्का, घन्टे होला उड्न थाल्यो धक्का।
मेयर छत्रपति नभएको भए यो बाटो पनि बन्ने थिएन, यो खोलो पनि बाँधिँदैन।
अनि गरेको छ त नि, गरेको छ त नि।
हामीले गरेको छैन भनेको छैन, तर हामीलाई पुल चाहियो नि। अहिलेसम्म
दर्शकवृन्द, यति बेला हामी झापाको क्षेत्र नम्बर 5 यो भालुबथानमा छौँ र यहाँ देख्न सक्नुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यहाँ आइसक्नु भएको छ र यहाँ केपी शर्मा ओलीलाई स्वागत गर्नका लागि यहाँका स्थानीयहरू निकै नै हर्षित हुँदै ठुलो सङ्ख्यामा स्वागत गर्न तयार देखिन्छन्। केपी शर्मा ओली यति बेला यहाँ
के भन्छ? केपी ओलीले भन्छ। टीएमसीले के भन्छ? केपी ओलीले भन्छ। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। के भन्छ? केपी ओलीले भन्छ। झापा पाँचले के भन्छ? केपी ओलीले भन्छ। KP Oli, we love you, we love you, we love you. Jhapa पाँचले के भन्छ? केपी ओलीले भन्छ। बालुबथान के भन्छ? केपी ओलीले भन्छ। बालुबथान के भन्छ? केपी ओलीले भन्छ। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
छिर्नु, छिर्नु, यहाँबाट छिर्नु त दिनु, यहाँबाट दिनु, यहाँबाट दिनु।
दीपक दाई, उहाँ भाइले चाहिँ एक्लै खोज खिच्ने भनेको छ बासँग आज फोटो। लु बाबु, तिमी त्यहीँ बस, हो त्यहीँ बस, अब हो त्यहीँ बस, हो। यस्तै हो भाइ, सबैलाई भेट्न मन छ, के गर्नु? यहाँ हटि नै दिनु भएको छैन। मैले यहाँ
गर्मी हुन्छ भनेर क्या। उताबाट जानु न।
मैले सबैजनालाई के आग्रह गरेँ भने नि, हामीले भिड नगरौँ। हाम्रो आजको कार्यक्रम भनेको बासँग फोटो खिचाउने मात्रै हो। सबैले पालै पालो गरेर फोटो खिचाउँदा त्यसले गर्दाखेरि हामीले एकदम
नगर्नु।
त्यसलाई बोकेर निकाल्न मिल्दैन।
ओ भाइहरू, क्यामेरा मोबाइल अगाडि नलैजाउँ है। भाइ, क्यामेरा पछाडि लैजाउँ है। मैले अस्तिदेखि भनिरहेको छु है।
दाइ, पछाडि गरिदिनु।
क्यामेरा चाहिँ पछाडि लैजाउँ है।
दाइ, पछाडि गरिदिनु।
तपाईँ जहाँ त्यो कस्तो कुरा गरे हो तपाईँहरूले यार? होइन, जो पनि आउँछ पछाडि
मिलेर गरौँ न दाइ, सबैको नजिकै गरौँ न।
डाइरेक्ट पछाडि जानु भन्नु त निर्देशन दिनु मिलेन होला नि त।
दाइ, मिलाएर है।
एकछिन एकछिन थोरै
पछाडि।
एकछिन एकछिन यता यता।
जाउँ जाउँ जाउँ, पछाडि जाउँ।
यसो गरौँ न, तपाईँहरू उता जानु न, तपाईँहरू उता जानु।
ठाउँ छैन कि, हामी यहीँ छौँ त।
भिड नगरिदियो न यार भाइहरू।
दाइ, तपाईँ आएर झन् यहाँ अप्ठ्यारो हो कि। केपी।
केही मागेको छैन।
त्यस्तो हुन्छ?
त्यस्तो हुन्छ?
तर
बालुवाटारमा
ठाउँलाई हेर्नुहोस् न।
हुँदैछ नि, क्रमशः हुन्छ नि बाबु, क्रमशः हुन्छ नि,
4वटा पुल छ, उता झुलुङ्गे छ, अनि त्यो भनेर हुन्छ?
यो विरोध गरेको होइन, विरोधको लागि विरोध
एकैचोटि कहाँ हुन्छ?
हामीले यहाँको चाहिँदैन, हामी वारिपारि
होइन, मैले कुरा दर्शाएको।
चाहिन्छ त्यो गर्ने, त्यो गर्ने।
यो बाटो हेर्नुभयो नि, सुन्नु न, सुन्नु न, मेयर छत्रपति नभएको भए यो बाटो पनि बन्ने थिएन, त्यो खोलो पनि बाँधिँदैन थियो। ल अनि
अनि गरेको रहेछ त नि, अनि गरेको रहेछ त नि।
हामीले गरेको छैन भनेको छैन, तर हामीलाई पुल चाहियो नि।
कसले गर्यो? होइन, आयो माथिबाट आयो होला, तर
अहिलेसम्म 35 सालदेखिको अहिले
हो, ठिक हो त, त्यसैले त मेयर
छत्रपति नभएको भए नि बन्ने थिएन।
35 सालभन्दा अगाडि
हामीले यहाँको बनाएको त।
त्यही त,
बन्दैन।
त्यो त म जान्छु, सर्वसाधारणले त जान्दैन नि।
होइन, बुझाउनु, तपाईँले जानेको बुझाउनु पऱ्यो नि।
बेलडाङ्गी 6वटा पुल बनिएका छन् रतुवामै मात्रै, थाहा छ।
तर हाम्रो ठाउँमा चाहिँ किन बनिएन चपरामारीमा चाहिँ?
ल अब हामी अर्को ठाउँ कुरा सुन्नु जान्छौँ।
अब बनिनु पर्यो।
अब के गर्ने हो, तपाईँले हेर्नु नहेर्ने, अब यति हो।
अघिल्लोचोटि आउँदा यो ठाउँै अर्कै थियो, मैले आज अर्कै देखेँ।
अब के गर्नु, यहाँभन्दा धेरै कुरा त अब आउँदैन पनि। मेरो उमेश ठाकुर हो, यही चपरामारी गौरव 5 हो।
के पुलको चाहिँ समस्या?
पुलको समस्या छ नि, हामीले वारीपारी अब बर्खामा अब जान सकिँदैन। अब एउटा सामान ल्याउनु पऱ्यो भने 9-10 किलोमिटर घुमेर आउनुपर्छ हामी। अनि कसरी जाने, कसरी धान्ने?
जोस
कसरी मापासी गर्नु? बोल्दा मापासी हुन्छ? कसरी मोबाइलै गरेर
जोस पुल बनाइदिनु पर्यो भन्ने तपाईँहरूको माग।
पुल हामीलाई बस पुल चाहिएको।
बुवा भन बोली मजाले।
हुन्छ।
ए।
यहाँ अलिकति खाली
किन पालो आउँछ?
यहाँ फोटो खिच्ने
अगाडिबाट खिच्नु, अगाडि
बस्नु बस्नु।
लु चेली जानु।
अगाडि आउनु हो, माथि उभिनु तपाईँ पनि माथि उभिनु। हो ल हो ल।
यसबाट खिच्नु न, बालकोट भन्ने पेजमा आउँछ, राम्रो आउँछ, राम्रो आउँछ। त्यसरी सबैलाई डिस्टर्ब हुन्छ नि तपाईँले यसो गरिदिनु।
ए काकी जानु न नि।
यति बेला
अलिक पछाडि सर्दिनु मिडियाहरू।
सबैलाई यस्तो गरेर केपी शर्मा ओली यति बेला यो चक्रमारीमा हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ केपी ओलीका समर्थकहरू यसरी उहाँसँग भेट्नलाई।
ल अनि खोइ त सरकारसँग बोलेको, लु जानु। सरकारसँग बोल्नु, बोल्नु, आफ्ना कुरा राख्नु, लु जानु।
मेरो सरकार छ, मेरो हजुर, मेरो सरकार आयो, मलाई खुसी लाग्यो, मेरो दिन गयो, मेरो खुसी लाग्यो। रुनु किन रुनु, मेरो सरकार आयो किन रुनु, मेरो सरकार राम्रो छ, सरकारले हामीहरूलाई।
हजुर, हजुरको पहाडको छिमेकी हो है म फेरि। मेरो ठ्याक्कै रामनाथ दाहालको घरदेखि पछिल्लोपट्टि पाठक घर थियो नि एउटा, ठ्याक्कै हो, भदौरेतिर।
सरौँ न हौ।
अगाडि सरौँ, अगाडि सरौँ।
केपी शर्मा ओलीको यो आगमनसँगै यहाँका स्थानीयहरू यसरी उहाँसँग भेट्नलाई
22 वर्ष पछाडि वादै गरेर गएको
चडालजीले फेरि
कमालाई त भाउजू पनि आउनु, आउनु यता, यहाँ आउनु भाउजू।
हामीले बाघको लागि सुरु गरेको ठाउँ हो यो।
भाइ मलाई हुर्काउने दाइ
उहाँसँग 48 सालमै भेट भएको तर चिन्नुहुन्न हामीलाई।
हो, भेट भयो यहीँ त भेट भएको होइन, किन हुन्न, चिन्नुहुन्छ।
चिया दोकानमा गफ गरेको
अर्कै थियो नि त त्यतिखेर हाम्रो यो बजार
उहाँलाई बोल्न दिनु न,
हो।
तपाईँ नबोल्नु न,
हामी सम्झिरहेको छु हजुरलाई।
यहाँ दिदीको के छ समाचार?
यसरी बेला बेला आइदिए हाम्रो पनि भाग्य खुल्थ्यो कि होइन?
त्यता अगाडि अगाडि
आफ्नो तरिकाले हिँडाइदिन्छ क्या।
बस्नु बस्नु।
एउटा मेरो मोबाइल पनि खिच्नु।
हुन्छ हुन्छ,
तपाईँ ब्याक सर्नु न,
यहीँ बस्छौँ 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 बसेर गर्छौँ।
मैले सुन्नु त, यहाँहरू सबैको ध्यान आकर्षण गराएँ है मैले।
तपाईँ उता बस्नु न, तपाईँ हेलो, उता बस्नु, तपाईँहरू उता बस्नु न। तपाईँ जुम गरेर खिच्नु न, तपाईँ भिड गर्नु हो न। तपाईँ यता बस्नु न, आमाहरू भेटौँ कि बस्नु न बाहिर, बुझ्नुभयो? बाहिर हेलो, तपाईँ यो बाहिर बस्नु न, त्यहाँबाट जुम गरेर खिच्ने के। साउन्ड त तपाईँले हालेर त्यो म्युट बनाउन सक्ने कुरा भयो, त्यो साउन्ड सुन्नु भनेर होइन त।
अहिलेसम्म हामीले काम गरेको राम्रो देखिएको छ। यहाँनिर अब घन्टी घन्टी भनेर दुई चारजना घन्टीका उफ्रेर यत्तिकै गरेका छन्, कसैको मतदाता छैनन्। घरमा अब चिया होटलमा आयो, फुटानी लडायो, मासु भात भने हामी मासु भात जित्नु भयो भने जित्यौँ भने मासु भात चाहिँ आफ्नो व्यक्तिगत पैसा उठाएर भए पनि जितेर चाहिँ हामी मासु भात खान्छौँ। र अब यसपालि जिताउने अब केपी ओलीले नै, जित केपी ओलीकै हुन्छ। हामी अब जय जयकार गर्छौँ। उहाँ हाम्रो बाउ जत्तिकै हुनुहुन्छ, उहाँले धेरै विकास गर्नुभएको छ यो देशमा। उहाँको मायाले हामी साथ सपोर्ट गरेर भारी भारी मत दिएर विजय गराउँछौँ हामी।
केपी ओलीलाई बुवा जस्तै मान्नुहुन्छ?
धन्यवाद। बुवा जस्तै मान्छौँ। बुवा मरेर जाँदा पनि त्यति माया लाग्दैन थियो, केपी ओलीको गाली सुन्दाखेरि त्यति माया लाग्छ।
यसपालि केपी शर्मा ओलीले जित्नुहुन्छ यो क्षेत्रबाट, ढुक्क साथ हुनुहुन्छ।
जित्नुहुन्छ, जिताउँछौँ हामी, जिताउँछौँ जसरी भए पनि। ढुक्क भएर बसेका छौँ। ती घन्टी घन्टी भनेर त दुई चारजना उफ्रेर हार्नुहुन्न उहाँले। धेरै विकास गर्नु। अब हामीलाई विकास भनेको घन्टी भनेको मन्दिरमा छ, अब घर घरमा घन्टी छन्, हामी घन्टी जाँदैनौँ। उहाँबाट लट्ठीले के अरे को चिन्ह लिएर मेयर बनो, उहाँबाट लट्ठीले काठमाडौँ सबै खेदिहाल्यो। अनि यहाँ आएर अब घन्टी लिएको हुन्छ, घन्टीको टाउका कति फुट्छ होइन। हामी अब त्यसको पारामा लाग्दैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।
एकदम खुसी छौँ आज हामी, धेरै खुसी छौँ।
हजुर, किन नि?
हामीले चाहेको नेता हाम्रो यो क्षेत्र नम्बर 5 को उम्मेदवार सूर्य ध्वजाको उम्मेदवार केपी शर्मा ओलीज्यू आउँदै हुनुहुन्छ। उहाँलाई फुलमाला गर्नको लागि हामी यहाँ तमतमार भएर बसेका छौँ। त्यसले गर्दा धेरै खुसी छौँ हामी,
उहाँलाई भेट्नका लागि एकदमै हर्षित हुनुहुन्छ।
एकदम आतुर छौँ, आतुर छौँ भेट्न।
किन अनि केपी बालाई नै जिताउनु पर्छ, उहाँलाई नै मत हाल्नुपर्छ भन्ने किन लागेको छ हजुरलाई?
मलाई किन लागेको छ भने मैले टाढा गइनँ, जुन ठाउँमा म यहाँ उभिया छु त्यो ठाउँमा आजभन्दा 4 वर्ष अगाडि हिलामा यो हाम्रो बजार हो, स्थानीय बजार हो। यो शनिबार र बुधबार यहाँ बजार लाग्छ। सब्जी किन्न केही किनमेल गर्न यहाँ आउँदाखेरि हिलामा यति यति पानीमा कम्मर कम्मर डुबेर आउँथ्यौँ। कतिसम्म हुन्थ्यो भने माथिबाट बगाएर ल्याएको जुन टोयलेट हुन्छ नि, त्यो टोयलेटलाई शुद्ध पन्साएर हामी चप्पल चाहिँ हातमा बोकेर हिँड्थ्यौँ। त्यो अवस्थाको मान्छे अहिले यो अवस्थामा आइपुग्नु भनेको चाहिँ उहाँको then हो एउटा। अर्को हाम्रो नजिकै यहाँ चाहिँ जम्मा 2टा रतुवाका पुल छन्, यहाँ चान्दुमा 3टा पुल छन्। त्यसले गर्दाखेरि यति विकट ठाउँ थियो, यो ठाउँबाट हामी एकचोटि चाहिँ सबै दमक बसाइ सराई कार्यक्रम रहिसकेको थियो यो ठाउँ यति विकट भएको कारणले गर्दाखेरि। तर अहिले हाम्रो चाहिँ के भएको छ भने जुन विकसित सहर भनेर जाइन्छ नि, त्योभन्दा कमी हाम्रो सहर छैन, हाम्रो बालुवाथान छैन। त्यस कारणले पनि म केपी ओलीलाई भोट दिन्छु भन्छु, दिउँ भन्छु, माग्छु, केपी ओलीको लागि भोट पनि माग्छु होइन। र उहाँलाई जिताउनु आवश्यक छ पनि भन्छु। र उहाँलाई भेट्नको लागि अहिले हामी एकदम हर्षोल्लास साथ, कतिले त खाना पनि नखाइकन उहाँको प्रतीक्षामा आउनु भएको छ।
जस्तो विकासको दृष्टिकोणले होइन धेरै विकास गर्नुभएको छ भन्ने कुरा यहाँले जानकारी दिनुभयो, तर किन अधिकांश मानिसहरूले उहाँलाई गाली गलोज गर्छन्, किन विरोध गर्छन्?
हजुर, गाली त यस्तो हो भाइ पत्रकारज्यूहरू, म के भन्छु भने नि, के अरे कुनै मन्दिरहरूमा जाँदा कुनै देउताले नि भाकल गर्नुभयो भने उहाँले चाहिँ तपाईँको शरीरको अलिकति खुन चढाइदिनु भयो भने तपाईँको इच्छा पूर्ण हुन्छ भन्नुहुन्छ नि। कुनै खुन लगेर हामीले उहाँलाई चढाइदिउँ भने तेरो यो अम्लाको ले भन्नुहुन्छ, त्यही अम्लाको ल्यायो भने त्यो अम्ला होइन अर्को अम्लाको दे भन्नुहुन्छ। यो विकास भन्ने कुरो पनि यस्तै हो, जति राम्रो गरे पनि राम्रो गर्नेको पछाडि खुट्टा तान्ने, विरोध गर्ने, लालछना गर्ने हरेक मान्छेहरू हुन्छन्। त्यस्तो विरोधले हामीलाई केही पनि हुनेवाला छैन र उहाँलाई पनि केही हुँदैन। अनि विकासको क्रममा भनेको पनि जादुको छडी त होइन नि, एकैचोटि सबै विकास बाटै पिछै हुने, सबै हस्पिटलै हुने, सबै स्कुल बनिने पनि होइन, क्रमशः बन्दै जान्छ, बनिँदैछ। काहीँ बाँकी छ भने पनि त्यो पुरा भएर जान्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।
हजुरको परिचय दिनुहोस् न।
मेरो सन्तोषी अधिकारी, यहीँ गौरदा 5 बालुबथान।
किन आज एकदमै हर्षित मुद्रामा हुनुहुन्छ?
म चाहिँ यहाँ हाम्रो केपी ओलीज्यू आउँदै हुनुहुन्छ, उहाँहरूको स्वागतको लागि हामी बिहानै 9 बजीदेखि नै यहाँ आएर स्वागतको लागि बसिरहेछौँ, पर्खाइमा बसिरहेको छौँ।
उहाँलाई उहाँकै पर्खाइमा हुनुहुन्छ?
हजुर, हामी उहाँकै पर्खाइमा बिहानदेखि खाना पनि नखाइकन उहाँको स्वागतको लागि हामी बसिरहेछौँ।
तपाईँ चाहिँ के केपी ओलीको समर्थनमा हो?
समर्थनमा हो हजुर।
किन अनि उहाँलाई नै समर्थन गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
अब उहाँ भनेको हाम्रो देशको अभिभावक हो, उहाँ देशलाई चाहिने एउटा अभिभावक सरह हो र हाम्रो यो क्षेत्रमा चाहिँ केपी ओलीज्यूले धेरै राम्रो कामहरू गरिदिनु भएको छ के। थोरै समयमा, छोटो समयमा। पहिला यहाँ यस्तो ठाउँ थियो कि यहाँ बस्न नसकेर सबै मान्छेहरू दमकतिर बसोबास गर्न सर्नु भइसकेको थियो, तर यो क्षेत्रलाई अहिले पुल, बाटो घाटो हरेक कुराहरू चाहिँ केपी ओलीज्यूले गरिदिनु भएको छ क्या। अहिले हामीलाई यहाँ बस्न बाटो अब मेन भन्नुहुन्छ भने यहाँनिर हिँड्न सक्ने अवस्था थिएन, बाढी पस्ने यो ठाउँमा, यो ठाउँमा यति बाढी पस्थ्यो कि बस्न नसकेर मान्छेहरू भागाभाग हुन्थ्यो।
के के विकास गर्नुभयो भनिदिनुहोस् त।
अहिले त्यो बाँध बाँधेर अहिले रोड राम्रो भइरहेछ, पुल उतापट्टि जोडिरहेछ, दुधीतिर पुलहरू भइरहेछ होइन। अनि अब यहाँ औद्योगिक क्षेत्र पनि बन्ने कुरा भइरहेछ। हरेक ठाउँमा हामीलाई केपी ओलीज्यूले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ र यो ठाउँमा चाहिने मान्छे भनेको नै केपी ओली हो हाम्रो लागि।
तर किन अहिले फेरि जनताहरूले नयाँलाई रोज्नुपर्छ भन्दै गर्दाखेरि
होइन, नयाँलाई रोज्नुपर्छ भन्ने कुरा त्यो अब ठाउँमा छ होइन, तर पनि अब अहिले हाम्रो क्षेत्रलाई चाहिँ पुरानै पार्टीले एकदमै राम्रो गर्नुभएको छ। उहाँको then एकदमै पहिल्यैदेखिको then हो क्या यहाँनिर। अब क्षेत्र नम्बर 5 भन्ने बित्तिकै यो चाहिँ केपी ओलीकै then छ। अब यति धेरै यहाँनिर विकासहरू भएका छन्, अब देखिँदैन, अरू बाहिरबाट गरेको मात्र देखिन्छ, तर अब यो क्षेत्रमा हामी बासिन्दाहरूलाई थाहा छ नि त के के भइरहेछ भन्ने कुरा त। त्यही भएर यो क्षेत्रमा चाहिँ हाम्रो ओली, अब हाम्रो यो क्षेत्रमा चाहिँ अझै धेरै हुन बाँकी नै छ होइन।
के के भइरहेछ?
अहिले मेन चाहिँ भनेको हाम्रो बाटोघाटो चाहिँ धेरै राम्रो भएको छ क्या। बाटोघाटो हामीलाई चाहिने भनेकै बाटोघाटो हो नि त सबैभन्दा। अब यहाँ बाढी भएको ठाउँमा त बाढी छिर्ने ठाउँमा अब अहिले बस्न नसक्ने सुकुम्बासीहरू बस्न यति बाढी छिर्थ्यो कि अब त्यो पनि बाँध भइरहेछ, अझै धेरै कामहरू गर्नुहुन्छ। त्यही भएर हामीले एकचोटि चान्स दिएर केपी बाला माथि पुर्याउनु पर्ने सबैलाई म आह्वान गर्न चाहन्छु।
निकै नै हर्षित छौँ हामी र अगाडिदेखि नै हर्षित त हर्षित नै थियौँ। आज चाहिँ के हाम्रो उम्मेदवार आउँदै हुनुहुन्छ, त्यसले गर्दा हामी निकै हर्षित नै छौँ। उहाँको स्वागत हाम्रो केपी ओली आउँदै हुनुहुन्छ आज हाम्रो बालुबथानमा, त्यसले गर्दा हामी निकै हर्षितै छौँ।
उम्मेदवार चाहिँ को आउँदै हुनुहुन्छ? हजुर, केपी ओलीको समर्थनमा हुनुहुन्छ।
हामी एकदमै केपी ओलीको समर्थक हौँ। हामी केपी ओली अभियानमै लागेको छौँ। जोसुकैले जेसुकै भने पनि यहाँ अब क्यामेरा अगाडि उभिएर बोलिरहँदाखेरि कृपया म यहीँ मार्फत पनि भन्न चाहन्छु, हात जोडेर भन्न चाहन्छु, कृपया नराम्रो कमेन्ट चाहिँ तल नगरिदिनु होला। नराम्रो कमेन्ट जो जो गर्न आउनुहुन्छ यो उसमा नआइदिनु होला। र केपी ओलीको एकदम हामी जिताउ अभियानमा हौँ, केपी ओलीको समर्थक हौँ। जमानादेखि उहाँले धेरै विकास गर्नुभएको छ अनि उहाँले कन्फर्म जित्नुहुन्छ पनि भन्न चाहन्छु म।
जस्तो अहिले नयाँ आउनुपर्छ भन्दै गर्दा केपी ओलीले नै समर्थन गर्नुको कारण चाहिँ के हो?
नयाँ आउनुपर्छ भन्दै गर्दा त यस्तो हो सर, नयाँ आउनुपर्छ भन्दै गर्दाखेरि पुरानालाई लत्याएर नयाँ आउनुपर्छ भन्ने पनि होइन, लत्याउने होइन, बिस्तारै नयाँको पनि पालो आउँछ। राम्रोलाई भोट दिनुपर्छ। म चाहिँ के भन्न चाहन्छु भने राम्रो भन्दैमा राम्रो, ह्यान्डसम, चिल्लो चिल्लो गाडीमा चढ्ने, चिल्लो कोट लाउने, अनुहार चिल्लो, ह्यान्डसम परेको अनि हरेक कुराले राम्रो होइन, उहाँहरूको चाहिँ अब फाइनेन्सियल स्टेटमेन्ट राम्रो छ भन्दैमा देशको जिम्मा लिने र जनतालाई मक्ख पार्ने अनि देशलाई कुन भौडीमा लगेर हाल्ने र भोलि गएर जनतालाई छक्क पार्ने खालको नेतालाई चाहिँ कृपया होइन, एकचोटि जेसुकै भए पनि केपी ओलीले जिताउ अभियानमै छौँ हामी चाहिँ।
के के विकास भएको छ बालुबथानमा? यो क्षेत्र नम्बर 5
क्षेत्र नम्बर 5 मा के के विकास भयो, के के विकास भयो भन्दा पनि के के विकास भएनन् भनेर चाहिँ सोध्नु भएको भए राम्रो हुन्थ्यो।
के के विकास भएन?
के के विकास भएनन् भन्दा चाहिँ अब हाम्रो के के विकास भएनन् भन्दा चाहिँ अब हाम्रो निदाएर बसेको एउटा कोरिडोर छ, कोरिडोर सञ्चालन गर्ने भनेर हाम्रो केपी ओली पहिले पूर्व प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यकाल नसकिँदै उहाँको कार्यकाल नसकिँदै उहाँलाई प्रधानमन्त्रीबाट झारियो। उहाँको कार्यकाल पुरा हुन सफल भएको भए कोरिडोर स्थापना हुन्थ्यो होला भन्ने मलाई चाहिँ आशा छ। हुन त मलाई नबुझेको कुरा होइन, अब निदाएर बसेको भनेको हाम्रो बास, अरू केही भन्दिनँ। बिस्तारै अरू त क्रमैसँग हुँदै जान्छन्। कोरिडोर हो, कोरिडोरको लागि यहाँका स्थानीय बासिन्दाको घाँस बाँस उठाएर कोरिडोरको लागि भनेर यत्रो लिनुभएको थियो गर्ने भनेर, तर उहाँको कार्यकाल पुरा नहुँदै कोरिडोर पनि हाम्रो निदायो। केपी ओली पनि प्रधानमन्त्रीबाट झर्नुभयो। त्यसले गर्दाखेरि पुनः हाम्रो कोरिडोर चाहिँ सञ्चालनमा आओस्, अब सुचारू होस् भन्न हामी एकचोटि केपी ओली अभियानमा लागेको छौँ।
भनेको केपी ओलीले
केपी ओलीलाई जिताउने हो।
थाल्नुभएको काम रोकिएको छ, त्यो पुरा गर्नलाई फेरि केपी ओली आउनुपर्छ।
हजुर हजुर, केपी ओली आउनै पर्छ, केपी ओली आउनै पर्छ।
हस्,
अरू आउनुभयो भने हाम्रो कोरिडोर स्थापना हुँदैन। र यहाँका जति जति किसान मतलब जग्गा धनीको जग्गाहरू चाहिँ सरकारीकरण भएका छन् नि, जस हाम्रो कोरिडोर बन्ने भनेर उहाँ जग्गा धनीहरूलाई पनि उहाँ सन्तुष्टि हुँदैन, किनकि उहाँहरूको त घाँस बाँस उठेको छ नि त। जस्तै हामी जस्तै त्यहाँबाट घाँस बाँस उठ्यो भने त हामी कोरिडोर बन्छ, त्यहाँ रोजगार पाउँछौँ अनि भनेर सरकारलाई दिएको हो नि त जग्गा।
हजुर,
मेन चाहिँ त्यो हो अहिले हाम्रो बालुबथानमा र बालुबथानवासीको आशा भनेको चाहिँ कोरिडोर हो। अरू त सबै भइरहेछन् र क्रमैसँग हुँदै जान्छन्।
हस् हस्।
सामाजिक सञ्जालमा चाहिँ होइन, तपाईँहरूले यसरी बोलिराख्दाखेरि धेरै एमालेको पक्षमा बोल्ने मान्छेहरूलाई चाहिँ गाली गलोज गर्ने कमेन्टहरूमा पनि हामी धेरै देख्छौँ होइन, हामीले हालेको भिडियोहरूमा पनि धेरै कमेन्ट देखिन्छ, यसलाई कसरी लिनुहुन्छ त?
त्यो त मैले पनि भन्दै आएको छु। मैले पनि एउटा पोस्टमा कमेन्ट गरेको थिएँ, त्यहाँ चाहिँ नि बालेन कि केपी ओली भन्ने ठाउँमा मैले केपी ओली भनेर गरेको ठाउँमा आधी घन्टाको अन्तरमा 29वटा कमेन्ट चाहिँ नि भासो भाते झोले कुनै केही भनेर चाहिँ उनीहरूले संस्कारै त्यो छ, उनीहरूले त संस्कारको सिर्जना गरेका छन्। हामी कहाँ लाँदैछौँ समाजलाई, त्यो कुरा त यहाँको मान्छेले बुझ्नुहुन्छ नि पक्कै पनि होइन। ती मान्छेहरूको फेसबुक प्रोफाइल खोलेर हेर्दा छैन, लक गरेर राखेका छन्, देश विदेशबाट परिचालित छन्। त्यस कारणले गर्दाखेरि तिनीहरूको पछाडि कुद्ने, मिडियाको पछाडि कुदिरहनु जरुरी छैन। यथार्थ ध्रुव सत्य कुरा यो हाम्रो यहाँको प्रतिस्पर्धी, हामी निकटतम प्रतिस्पर्धी, त्यो पनि निकटतम भन्नाले नजिकैको प्रतिस्पर्धी मात्रै हो। तर हामी पहिला 28,000ले जितेका थियौँ, यसपालि हामी 35,000भन्दा माथिले हामी जित्दैछौँ। यो कुरो ध्रुव सत्य कुरा हो।
जस्तो एमाले मात्रै मासु भात खान्छन्, अरूले चाहिँ केही खाँदैन जस्तो हिसाब बनाइरहेछन् होइन, भाष्य बनाइरहेछन् नि त।
मुद्दा एमाले मासु भात खान्छ, एमाले मासु भात खान्छन्, एमाले मासु भात पनि खान्छन्, श्रम गर्छन्, कर्म गर्छन्, अनि आफू मासु भात खान रमाउँछन्, अर्काको मासु भात खानु परेको छैन। कर्मवीर हो एमाले भनेको, श्रममा रमाउँछ अनि खान पनि जान्दछ, गर्न पनि जान्दछ, श्रम गर्न पनि पछि पर्दैन अनि खान पनि पछि पर्दैन। उनीहरू अब आश गरेर खाने हुन्छन्, तिनीहरूले खान नपाएकाहरूले भन्ने कुरा हो।
जस्तो केपी शर्मा ओलीले यो क्षेत्रमा धेरै विकास गर्नुभएको छ भनेर आम मतदाताले भनिराख्नु भएको छ होइन, तर यहाँ त विकास गर्ने भन्दा पनि फन्डा गर्नेको चाहिँ माहौल बढी देखिएको छ नि त।
हजुर, फन्डा सामाजिक सञ्जाल र यो मिडियाकर्मीहरूले गराएको मात्रै हो। यहाँका मतदातामा तपाईँ गएर घर गाउँमा गएर बुझ्नुहोस्, त्यहाँका मतदाताहरूसँग सोध्नु होला तपाईँहरूले के छ यहाँको अवस्था, कस्तो छ, हिजो तपाईँहरू कसरी आउनुभएको छ, केपी ओलीलाई कसरी लिनुहुन्छ भनेर भन्नुहोस्। उहाँले हाम्रो गडफादर हो भनेर भनिदिनुहुन्छ। तर मिडियाहरूले चाहिँ बाहिरबाट परिचालित मिडियाहरूले चाहिँ बालेन बालेन भनेर एक खालको माहौल उनीहरूले क्रिएट गर्न खोजेका हुन्। त्यो यहाँ छैन, अवस्था त्यो छैन, त्यो त्राइमाम यहाँ केही पनि छैन। अहिले उनीहरूले चाहिँ त्यो एक खालको अघि तपाईँले नै भन्नुभयो, सञ्जालमा चाहिँ गलत कमेन्टहरू हालेर मान्छेहरूलाई चाहिँ दुनियाँ खालका अब एउटा संस्कारविहीन तरिकाले समाजलाई उ गर्ने खालको उनीहरूको त्यो कुरा मात्र छ, त्यो पार लाग्दैन। पार लाग्ने भनेको अहिले हामीले भनेको कुरा यो हो। आम मतदाताहरू एकता फागुन पर्खेर बसेका छन्, सूर्य चिन्हमा मतदान गर्नलाई रेडी भएर बसेको अवस्था छ झापा 5 नम्बर निर्वाचन क्षेत्रमा।
हस्।
दर्शकवृन्द, यति बेला हामी झापा 5मा छौँ र यहाँ देख्न सक्नुहुन्छ रवि चुडालसँग फोटो खिचाउनका लागि यहाँका स्थानीयहरू उत्साहित हुनुहुन्छ। यति बेला उहाँ एमालेको निकै नै प्यारो बन्नुभएको छ र यहाँ देख्न सक्नुहुन्छ उहाँसँग फोटो खिचाउनलाई पनि यहाँका स्थानीयहरू यसरी उत्साहित भएर फोटो खिचाउँदै हुनुहुन्छ उहाँसँग।
Thank you. झापाको भक्का, केपी ओलीको भोट पक्का, घन्टे होला ओर्न थालो धक्का।
यसरी स्थानीयहरू उहाँसँग पनि यसरी फोटो खिचाउनलाई उत्साहित हुनुहुन्छ। उहाँ पनि एक प्रकारको सेलिब्रेटी नै बनिसक्नु भएको छ। उहाँसँग पनि यसरी फोटो खिचाउनका लागि।
म भरे उमा देखाइदिन्छु है सबैलाई, फेसबुकमा टिकटकमा देखाइदिन्छु।
के छ, तपाईँसँग पनि फोटो खिचाउन यत्रो उत्साहित छन्, कस्तो लागिरहेछ?
अब मेरो त अनि कहाँ अब सब मेरो एरिया हो, अनि यो भ्यू जति सबै यहीँबाट आउने हो।
बटुलेको बटुलै।